ल है, सबैजनालाई, सबैलाई जय मसीह।
सबैलाई जय मसीह। आज कतिजना 2 हप्ता अघि चाहिँ त्यो कोरियनको सङ्गतिमा गएको थियो गुमीमा? कतिजना जानुभएको थियो? हात उठाउनुहोस्। ए हुन्छ, ल धन्यवाद। हुन्छ, धेरैजना जानुभएको थियो है। अनि हामीले त्यहाँ वचनमा हामी हिब्रूको पुस्तकमा हेर्दैछौँ, हिब्रूको पुस्तकमा 10 अध्यायमा। अनि तपाईँलाई याद होला है, म त्यहाँ बताएको कुरा आज पनि हिब्रूको पुस्तक 10 बाट म बताउँछु, तर अर्को कुरा है, अर्को कुरा हामी त्यहाँ के पाउनेछौँ। अनि अहिलेसम्म हिब्रूको पुस्तक 10 अध्यायमा हामीलाई बताएको कि परमेश्वरले येशू ख्रीष्टको बलिदानद्वारा हामीलाई क्षमा दिनुभयो होइन, सम्झनुहुन्छ? पापको क्षमा दिनुभएको छ। अनि त्यो चाहिँ हामीलाई गवाई दिने, त्यो क्षमा तपाईँको जीवनमा छ कि छैन तपाईँलाई गवाई दिने चाहिँ पवित्र आत्मा हुनुहुन्छ होइन। पवित्र आत्मा तपाईँको जीवनमा आयो अनि तपाईँले क्षमा पाइसक्नुभयो, तर तपाईँको जीवनको परिवर्तन हुँदैछ है, सम्झिनुहुन्छ? हामी चाहिँ परिपक्व एक दिनमा हुँदैन, क्षमा एक दिन पायौँ तर धेरै दिन लाग्छ चाहिँ परिवर्तन हुनलाई है। अनि हामी कसरी परिवर्तन हुन्छौँ भने सङ्गतिद्वारा परिवर्तन हुन्छ। आमेन। यो सङ्गति बस्ने कारणले चाहिँ हामी चाहिँ परिवर्तन बनाउने हो। सङ्गति हामीलाई सिकाउने, हामी बाइबल हेर्ने, परमेश्वरको बारेमा बुझेर हामी परिवर्तन जीवन चाहिँ जिउन सक्छौँ। यो सङ्गतिबाट छुट्ने भने हामी त्यो सङ्गतिबाट छुट्ने भने हामी चाहिँ परिवर्तन जीवन हुन सक्दैन अनि हामी क्षमा फेरि पाउँदैनौँ है। अनि हामीले देखेको कि सङ्गति हामी किन जान्छौँ र है, के कारणले हामी सङ्गतिमा जान्छौँ? दुईटा कारण त्यहाँ लेखेको छ हिब्रूको पुस्तकमा। परमेश्वरको काममा सहभागी हुनलाई है, अनि परमेश्वरको चरित्र हाम्रो जीवनमा सिक्नलाई है। जस्तो जस्तो परमेश्वर हुनुहुन्छ त्यसरी हामी पनि हुनुपर्छ अरे। जस्तो म पवित्र छु तपाईँ पनि पवित्र हुनुहोस्, परमेश्वरले आज्ञा दिनुभएको छ। अनि त्यो पवित्रता हामीले कहाँ पाउने? सङ्गतिमा पाउँछौँ। जति परमेश्वरसँग रहने त्यति उहाँको चरित्र हाम्रो जीवनमा लाग्छ है। जस्तो साथी त्यस्तै मान्छे हुन्छ अरे, होइन? हो कि होइन? तपाईँको जस्तो साथी हुनुहुन्छ त्यस्तै तपाईँ पनि हुनुहुन्छ पछि। जति उहाँसँग रहनुहुन्छ, जति उहाँसँग गफ गर्नुहुन्छ, बिस्तारै चाहिँ उहाँ जस्तै कुरा गर्नुहुन्छ, उहाँ जस्तै व्यवहार तपाईँकोमा आउँछ है। हाम्रो जवानहरू चाहिँ कति वर्ष अघिदेखि चाहिँ हेयर बोल्छ है, हेयर बोल्छ, के बोल्छन् है, ए हेयर बोल्छन् है। अब त्यो जस्तो साथी तपाईँसँगै हुनुहुन्छ त्यसको कुरा पनि तपाईँले सिक्नुहुन्छ है। तपाईँको साथी हेयर बोल्छ भने तपाईँ पनि हेयर बोल्ने है। उनीहरू चाहिँ अब शनिबार चाहिँ कता घुम्ने जान्छ भने तपाईँ त्यहाँ घुम्ने जाने। तपाईँको साथी चाहिँ एकदमै राम्रो मिठो राम्रो कुरा मात्रै बोल्छ भने तपाईँले पनि राम्रो कुरा सिक्नुहुन्छ। जस्तो मान्छेसँग रहनुहुन्छ त्यस्तै तपाईँ हुँदै जानुहुन्छ। हामी सङ्गति किन जान्छौँ? हामी परमेश्वर जस्तै हुनलाई, उहाँको चरित्र हाम्रो जीवनमा लागोस् है, अनि उहाँको काममा हामी सहभागी होस्। हामी त्यत्तिकै यसै क्षमा पाउने मात्रै होइन, हामी उहाँको काम चाहिँ यो संसारमा गर्नेको लागि आएको होइन, हुनु पर्यो है, हुनु पर्यो। अब हिब्रूको पुस्तकमा हामीले 10 अध्यायको 26 पदसम्म पुगेछौँ है। अनि मैले 26 देखि 30 सम्म पढ त्यसको बारेमा बताउने मन लाग्यो, तर 26 पद मात्रैको बारेमा बताउने जान्छु आज है। तर हामी 2 पद पढौँ। हिब्रूको पुस्तकमा 10 26 अनि 27 पद पढिदिनु होला
किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म पार्ने क्रोधको अग्नि मात्र रहनेछ।
है। जानी जानी पाप गर्नेको अर्थ के हो है? किनभने तपाईँले जानी जानी पाप गर्नुहुन्छ भने तपाईँको लागि बलिदान बाँकी हुँदैन, तपाईँको लागि क्षमा हुँदैन। त्यसकारण त्यसको अर्थ के हो? यो चाहिँ एकदमै महत्त्व कुरा हो है। हामीले देखेको येशू ख्रीष्ट चाहिँ के अरे बलिदानको रूपमा चल्नुभयो है क्रुसमा, अनि पछि उहाँले बस्नुभयो होइन, बस्नुभयो। अनि पछि चाहिँ वचनले लेखेको छ हामी उहाँको नजिकै जानुपर्छ, हाम्रो काम हो त्यो है। हामी उहाँको नजिक जानुपर्छ, उहाँको नजिक गएर हामीलाई पवित्र दिन्छ। हामी उहाँको नजिक नजाने पनि सक्छौँ, हो कि होइन? हाम्रो इच्छा छ भने हामी उहाँको नजिकै नजाने पनि सक्छौँ, उहाँलाई त्याग्ने पनि सक्छौँ। अनि यहाँ चाहिँ हामीलाई के बताउँछ, तपाईँले त्याग्नुहुन्छ भने, जानी जानी पाप गर्नुहुन्छ भने दण्डमा पर्नुहुन्छ। जानी जाने गल्ती गर्नेको अर्थ के हो? किनभने तपाईँ प्रत्येकजनाले गल्ती गर्नुहुन्छ कि गर्नुहुन्न भन्नुहोस् त? गर्नुहुन्छ है। हिजो हुनसक्छ कसलाई गाली गर्नुभयो होला, हिजो कसलाई चाहिँ श्राप गर्नुभयो होला, हिजो चाहिँ तपाईँले के गल्ती गर्यो, आज तपाईँले के गल्ती गर्नुभयो, त्यो जानी जानी पाप हो कि होइन? अब हो भने तपाईँ चाहिँ नर्कमा जानु पर्यो, होइन भने हामी के बुझ्ने त? बुझ्ने एकदमै अप्ठ्यारो। त्यसकारण आजै गहिरो कुरा बुझ्ने कोसिस गरौँ है। यो अप्ठ्यारो कुरा, यो डरलाग्दो कुरा, तर बुझ्नुपर्ने कुरा हो है। हामी परमेश्वरको बोला, परमेश्वरको स्वरलाई चिनेर उहाँको नजिक जानुपर्छ अरे। हामीले यो त उदाहरण हेरौँ, जानी जानी पाप गर्ने यो त मण्डली थियो अरे है। अनि त्यो बाइबलको त्यो उदाहरण हामीले देख्छौँ, अनि प्रकाशको पुस्तकमा भेटिन्छ त्यो है। प्रकाशको पुस्तकमा 3:15 देखि 17 पदसम्म त्यो मण्डलीको बारेमा हामी भेटिन्छ। हामी उहाँको नजिकै नजाने पनि सक्छौँ, उहाँलाई त्याग्ने पनि सक्छौँ। अनि यहाँ चाहिँ हामीलाई के बताउँछ, तपाईँले त्याग्नुहुन्छ भने, जानी जानी पाप गर्नुहुन्छ भने दण्डमा पर्नुहुन्छ। जानी जाने गल्ती गर्नेको अर्थ के हो? किनभने तपाईँ प्रत्येकजनाले गल्ती गर्नुहुन्छ कि गर्नुहुन्न भन्नुहोस् त? गर्नुहुन्छ है। हिजो हुनसक्छ कसलाई गाली गर्नुभयो होला, हिजो कसलाई चाहिँ श्राप गर्नुभयो होला, हिजो चाहिँ तपाईँले के गल्ती गर्यो, आज तपाईँले के गल्ती गर्नुभयो, त्यो जानी जानी पाप हो कि होइन? अब हो भने तपाईँ चाहिँ नर्कमा जानु पर्यो, होइन भने हामी के बुझ्ने त? बुझ्ने एकदमै अप्ठ्यारो। त्यसकारण आजै गहिरो कुरा बुझ्ने कोसिस गरौँ है। यो अप्ठ्यारो कुरा, यो डरलाग्दो कुरा, तर बुझ्नुपर्ने कुरा हो है। हामी परमेश्वरको स्वरलाई चिनेर उहाँको नजिक जानुपर्छ अरे। हामीले यो त उदाहरण हेरौँ, जानी जानी पाप गर्ने यो त मण्डली थियो अरे है। अनि त्यो बाइबलको त्यो उदाहरण हामीले देख्छौँ, अनि प्रकाशको पुस्तकमा भेटिन्छ त्यो है। प्रकाशको पुस्तकमा 3:15 देखि 17 पदसम्म त्यो मण्डलीको बारेमा हामी भेटिन्छ।
मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ टाटो पनि छैनौ। चिसो कि टाटो भए त हुने थियो, किनकि तिमी मन टाटो छौ, न चिसो न टाटो। यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। म धनी छु र मसँग धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहा छैन कि तिमी दुखी र दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ।
यो मण्डली है, यो मण्डलीको नाम अप्ठ्यारो थियो, कहाँ लेखेको छु मैले है, तर लाउडिसियाको है।
यो लाउडसियाको
त्यो मण्डली परमेश्वरको वचन त्यहाँमा पुग्यो, अनि परमेश्वरको वचन उनीहरूलाई के बताइदियो भने तपाईँ चाहिँ न त चिसो न त तातो हुनुहुन्छ है। चिसो हुनुहुन्थ्यो भने बरु ठिक हुन्थ्यो। चिसो भनेको के हो? परमेश्वरलाई नचिन्ने। परमेश्वरलाई नचिन्ने भने चाहिँ चिसो भन्छ बरु त्यो ठिक हो। तर तपाईँ चाहिँ चिसो पनि हुनुहुन्न, मलाई चिन्नु भइसकेको हो, तर तपाईँ पनि तातो हुनुहुन्न, मेरो नजिकै आउनुहुन्न, मेरो कुरा तपाईँले माग्नुहुन्न, मेरो आज्ञा पालन गर्नुहुन्न। कस्तो थियो उनीहरू? न त चिसो न त तातो। अब विश्वास त गरिहाल्यो, तर उनीहरूको विश्वासको के काम लागेन, किनभने उनीहरू सांसारिक जीवन जिउँदै थियो। 17 पदमा उनीहरूको धन सम्पत्तिमा रमाउँदै थियो अरे। यो संसारको खेलमा, संसारको पैसामा उनीहरू रमाउँदै थियो। म दानी हो, मेरो आनन्द जीवन छ है। हाम्रो दिदीले भनेको बिहान जस्तै म तास खेल्ने भने स्वर्ग पुग्छु भने है, विश्वास गर्यो तास खेल्यो स्वर्ग पुग्यो, विश्वास गर्यो रक्सी खायो स्वर्ग पुग्यो। हेर्नुहोस्, विश्वास गर्यो धन सम्पत्ति तन्न कमायो स्वर्ग पुग्यो, म चाहिँ एकदमै राम्रो जीवन पायो, उनीहरू खुब खुसी भयो त्यो। तर परमेश्वरले येशू ख्रीष्टले उनीहरूलाई बोल्नुभयो, म तपाईँहरूलाई वाकबाट निकाल्छु है। यो शब्द चाहिँ वाक्ने। उनीहरू येशू ख्रीष्टको सङ्गतिमा आयो, येशू ख्रीष्टको शरीरमा आयो, अनि हाम्रो शरीरमा नराम्रो कुरा पेटमा आउँछ, हामी के गर्छौँ? त्यो शरीरले, हाम्रो शरीरले थाहा पायो यो बेटीको, यो विष हो, यो के के हो भने अनि वाकिहाल्छ। अनि परमेश्वरले बोल्नुभयो, ये विश्वासीहरूलाई म चाहिँ निकालिदिन्छु, मेरो शरीरमा पस्ने पाउँदैनन् त्यस्तो सांसारिक विश्वासीहरू जुन चाहिँ जानी जानी गल्ती गर्छन् बस्ने पाउँदैन। तर हेर्नुहोस् 20 पदमा के लेख्नु भएको छ है, प्रकाश 3:20,
हेर, म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ।
तर आजै म ढोकामै हुन्छु अनि गजगज आउनेछु। अरे के भन्छ? ए धकधक गर्छ है। यो विश्वासीको ढोकामा आज येशू ख्रीष्टले गजगजी आउँछ, मलाई भित्र आउने दिनुहोस् बोल्दै थियो। उनीहरू चाहिँ यो त मण्डली, उनीहरू चाहिँ विश्वास गरिसकेको, तर परमेश्वरलाई येशू ख्रीष्टलाई ढोकाभन्दा बाहिर राख्नु भएको थियो, भित्र आउने दिएन, उहाँको नजिकै गएन। अस्ति चाहिँ हिब्रूको पुस्तकमा 10 लेखेको छ, तपाईँ चाहिँ महापवित्र स्थानमा जानुहोस् लेखेको थियो। यो त आज्ञा। उनीहरू महापवित्र स्थानमा जाने मन लागेन, उनीहरू बाहिर बसिरहने मन लाग्यो। क्षमा हामीले पायौँ, हामी संसारमा रमाउँ बोल्यो। उनीहरूको हृदयमा पश्चातापी हृदय थिएन। अनि यहाँ हामीले के देख्छौँ भने जानी जानी गल्ती गर्ने मान्छेले संसारतिर फर्किन्छन्। परमेश्वरलाई विश्वास गर्छ तर कुनै समयपछि संसारतिर फर्किन्छन्। तर आज हामीले बुझ्ने कोसिस गरौँ, हामीले चाहिँ विश्वास गरेर हाम्रो जीवनमा परिवर्तन हुनुपर्छ। पहिलो यूहन्ना 3:6 पद पढौँ।
उहाँमा रहने कसैले पाप गरिरहँदैन। पाप गरिरहने कसैले उहाँलाई न त देखेको छ न त चिनेको नै छ।
जो चाहिँ येशू ख्रीष्टमा रहनुहुन्छ, परमेश्वरमा रहनुहुन्छ, पाप गरी गरे गर्दैन, रहँदैन पापमा। अनि तपाईँ म हामीले भर्खर भरेको कि हामीले पाप गर्छौँ, गरी गरे गर्छौँ कि गर्दैनौँ? जानी जानी पाप गर्नेको अर्थ के हो त? यहाँ लेखेको छ जसले परमेश्वरमा रहन्छ पाप गर्दैन लेखेको छ। अनि चाहिँ हामीले थाहा छ नि त पाप गर्छौँ, अनि यो कसरी मिलाउने, यो कसरी बुझ्ने त अप्ठ्यारो भयो। अब म तपाईँलाई बुझाउने कोसिस गर्छु। यो लेखेको छ है, जो चाहिँ परमेश्वरसँग रहन्छ पाप गर्दैन लेखेको छ कि लेखेको छैन? पाप गर्दैन लेखेको छ? लेखेको छैन है। त्यहाँ पापमा रहँदैन लेखेको छ कि होइन? पापमा रहँदैन गरे, पाप त गर्ला तर पापमा रहँदैन गरे है, तब एकदमै फरक कुरा हो त्यो। पाप एकचोटि गर्ने अनि पापमा रहने भने धेरै फरक कुरा हो। पापमा रहने मान्छे गरी गरी परमेश्वरको आवाजलाई चुप बसाउँछ। एकपटक गल्ती गर्यो, परमेश्वरले सम्झायो, ऐ चुप बस, अनि फेरि दुई पटक गर्छ, अनि परमेश्वरले फेरि सम्झाउँछ, अनि तीनचोटि गर्छ, अनि गरी गरी त्यसमा रहन्छ। तर कतिजनाले पाप गर्छन् अनि पछि पश्चाताप गर्छन् अनि फेरि हिँड्छन्, अनि त्यसमा रहेको छैन। हुनसक्छ फेरि गर्छन् तर त्यसमा रहँदैन। यो पदले लेखेको छ परमेश्वरमा रहने मान्छे जो परमेश्वरसँग सङ्गति गर्छ पापमा रहँदैन, पाप गर्दैन त्यहाँ लेखेको छैन। पहिलो यूहन्नाको पुस्तकमा 1 मा 2:1 पदमा पढिदिनुहोस्, त्यहाँ के लेखेको छ? पहिलो यूहन्नाको पुस्तकमा 2:1।
मेरो साना बालकहरू, तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेको छु। तर कुनै मानिसले पाप गर्यो भने पनि तिमीसँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट।
तपाईँले पाप नगरोस् परमेश्वरको इच्छा हो। हामीले पाप नगर्नु पर्ने अनि हामी चाहिँ भविष्यमा पाप नगर्ने व्यक्ति बन्नुपर्छ। परमेश्वरको उद्देश्य त्यो हो, हामीलाई पवित्र बनाउने। तर यहाँ के छ, तर तपाईँले पाप गर्नुहुन्छ भने चिन्ता नगर्नुहोस्, परमेश्वर छ, येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हुनुहुन्छ उहाँ। त्यसकारण यो पदले हामीलाई बताउँछ पाप गर्ने मिल्यो तर नगर्नु पर्यो। अनि हामी रहन्छौँ पापमा, त्यो चाहिँ डरलाग्दो हो। हेर्नुहोस्, त्यसकारण सानो पाप पनि डरलाग्दो नै हो, पश्चातापी हृदयमा छैन भने है। तर चाहिँ पापमा रहने भनेको जानी जानी पाप गर्नेको अर्थ पापमा रहने हो। अझै हामी बुझ्ने कोसिस गरौँ है। भर्खर विश्वास गर्ने मान्छेले, हामीले अस्ति पनि बोलेको थियो है, भर्खर विश्वास गर्ने मान्छेले येशू ख्रीष्ट मेरो पापको क्षमा दियो थाहा छ उनीहरूले, तर विश्वासी कस्तो हुनुहुन्छ थाहा छैन। विश्वासीको जीवन भनेको कस्तो हुनु पर्यो, श्रीमतीलाई पिट्ने मिल्छ मिल्दैन, गाली गर्ने मिल्छ कि मिल्दैन थाहा छैन उनीहरूले वास्तविक है। तपाईँले थाहा थियो र सबै कुरा थाहा छैन है। तपाईँले बुझ्नुभयो येशू ख्रीष्ट मलाई क्षमा दियो, मलाई माया गर्छ बुझ्नुभयो, तर यो विश्वासीले चाहिँ चुरोट नखाने, विश्वासीले चाहिँ नतोक्ने, नदात्ने, यो सबै कुरा चाहिँ एक्कासी चाहिँ तपाईँको दिमागमा ज्ञान बुद्धि आउँदैन। अनि तपाईँको पुरानो बानीहरू छन्, अनि त्यो पुरानो बानी त्याग्ने समय लाग्छ, हो कि होइन है? एउटा उदाहरण म तपाईँले दिने कोसिस गर्छु। भाइ तपाईँले उठ्नुहोस्, एउटा उदाहरण दिने सहायता दिनु है। ल गर्नुहोस्, बलियो बलियो साथले गर्नुहोस्, एकदमै जति सक्नुहुन्छ त्यति बलियो गरिदिनुहोस्।
यतिर।
जति बलियो गर्ने त्यति काम लाग्ने, नत्र त्यति काम लाग्ने। ल 15 सेकेन्ड भयो, गाह्रो हुन्छ है।
अँ,
अस्ति त कस्तो 1 मिनटसम्म गर्ने मलाई गाह्रो भएको थियो, आधा मिनट भयो, अझै आधा मिनट
हात गल्छ।
गर्नु, आधा मिनट मात्रै हो। ल 15 नै 20 सेकेन्ड बाँकी छ, 20 15 मिनट सेकेन्ड बाँकी, 10 सेकेन्ड, बलियो गर्नुहोस् अब। ल अगाडि आउनुहोस् अनि आराम गरिदिनुहोस्, आफै उठ्यो हिँड्ने।
वाह वाह, मेरो हात माथि गएको।
सकेन है कतिजनाले। तपाईँले कोसिस गर्नुहोस् है घरमा आज, तपाईँ दोकानमा जानुहोस् अनि यस्तो गर्नुहोस् अनि यस्तो गर्ने कोसिस गर्नु है 1 मिनटसम्म। पछि आराम, तपाईँको हात आराम गर्नुहुन्छ, आफै उठ्छ, किनभने तपाईँको बानी हुन्छ है। 1 मिनटसम्म यस्तो गर्नुभयो अनि तपाईँको हात आफै उठ्छ, यस्तो सारा जस्तै उठ्छ होइन भाइ, आफै उठ्ने खोज्यो है, आफू तारो भएको छ। हाम्रो चाहिँ 20 वर्षसम्म हाम्रो शरीरले यस्तो गर्यो है, यस्तो गर्यो, कति गल्तीहरू गर्यो, कति चाहिँ बानीहरू भएको थियो, अनि एक्कासी हामी आराम गर्ने खोज्यौँ भने आफै यस्तो गर्छ है, आफै हाम्रो शरीर चाहिँ छल्छ। बुझ्नु भएको छ? 20 वर्षसम्म चुरोट खानुभयो अनि एक दिन तपाईँ विश्वास गर्नु म छोडिदिन्छु भन्नुहुन्छ मिल्छ र? तपाईँको दिमागले छोड्छु भन्छ भने मुखले छोड्छ र? छोड्दैन, बानीले छोड्दैन, दिमागले रोक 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 भन्छ, शरीरले खा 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 भन्छ है। चुरोट नखाने मान्छे लिँदा तपाईँले खानुहुन्थ्यो है पहिले, काम्नुहुन्छ है उनीहरूले नपाउने भने, यस्तो शरीर चाहिँ हलाउँछ, उनीहरू एकदमै छायो। त्यसकारण दिमागले विश्वास गर्यो यो त नखानु पर्यो थाहा छैन, तर शरीरले खा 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 भन्छ है, छायो त्यो है। अनि तपाईँले विश्वास गर्नुभयो, तपाईँको मुखले 20 वर्षसम्म गाली गरेको गरे, तपाईँ एक्कासी रोक्नु सक्नुहुन्छ र? सक्नुहुन्न नि त है। त्यसकारण नै कति पापहरू तपाईँको जीवनमा अहिलेसम्म रहेको छ, त्यो चाहिँ गरी गरी जानी जानी गरेको पाप हो कि होइन? होइन।
त्यो चाहिँ परमेश्वरले बिस्तारै परिवर्तन गर्दैछ, त्यसको लागि हामीले चिन्ता धेरै गर्ने होइन। हेर्नुहोस्, पौलले त्यसको बारेमा पनि हामीलाई बताउँछ है। रोमी 7:19 अनि 20 पदमा तपाईँले पढिदिनुहोस्। मैले माइक उ गरेन है। रोमी 7:19 अनि 20 पद तपाईँले पढिदिनु होला।
किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो।
के बोल्यो बोल्यो है। म जे गर्ने मन लाग्छ म त्यो गर्दिनँ, म असल काम गर्ने मन लाग्यो म खराब काम गर्छु, जे खराब म गर्दिनँ बोल्छु म त्यो खराब गर्छु। फेरि कति हप्ताहरूमा पर्यो त्यो पलले है। मेरो दिमागले चुरोट नखा बोल्छ तर म चुरोट खान्छु। म चाहिँ अबदेखि दिनको प्रार्थना गर्छु बोल्छु तर म सुत्छु। तर मैले एउटा कुरा बुझेछु, पौलले बोल्छ मैले इच्छा गरेको म गर्दिनँ भने मैले गरेको होइन, मेरो शरीरले गरेको। देख्नु भएको छ है? 20 पदमा मेरो दिमागले यो नखा बोल्छ तर मैले खायो भने मैले होइन मेरो शरीरले खाएको हो। किनभने मेरो शरीरको पापी बानी छ अझै। मेरो आत्मा चाहिँ परमेश्वरतिर लाग्छ, मेरो इच्छा छ शुद्ध हुने, तर मेरो शरीर चाहिँ अझै मेरो इच्छा अनुसार गरेको छैन है। त्यसकारणले पौलले बोल्नुभयो यो चाहिँ गरी गरी जानी जानी गर्ने पाप गर्ने होइन है। यो चाहिँ कतुर होइन, किनभने तपाईँको दिमागले म नगर्ने इच्छा छ। हेर्नुहोस् है, तपाईँको पश्चातापी हृदय छ, म चुरोट नखाउँ नखाउँ बोल्दै गर्नुहुन्छ तपाईँले, तर खाइँदै खाँदै गर्नुभएको छ। तपाईँको पश्चाताप हृदय छ तर तपाईँको शरीरले रोक्न सकेको छैन। बिस्तारै सक्नुहुन्छ, बिस्तारै गाली रोक्न सक्नुहुन्छ, बिस्तारै झुट बोल्ने तपाईँले रोक्न सक्नुहुन्छ, तर कुरा तपाईँको जीवनमा के हुनु पर्यो भने पश्चातापी हृदय हुनुपर्छ। झुट बोल्यो भने त्यो बेला तपाईँ दुखित हुनुपर्छ, ओहो परमेश्वर मलाई क्षमा दिनुहोस् है, मैले फेरि आजको तेस्रोचोटि चाहिँ मैले मान्छेलाई गाली गर्यो। तपाईँले पश्चातापी हृदय हिँड्नुहुन्छ भने त्यो जानी जानी पाप गर्ने होइन, त्यो चाहिँ छुट्टै हो है। त्यो चाहिँ आफ्नै शरीरको बानीलाई इन्कार गर्न नसकेको है। अर्को कुरा हामी हेरौँ, लुकाको पुस्तकमा 17 अध्याय 3 अनि 4 पद।
आफ्नो विषयमा होसियार बस। तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई हप्काऊ र त्यसले पछुतो गर्यो भने तिमीले त्यसलाई क्षमा गर। यदि तिम्रो भाइले दिनमा 7 पल्ट तिम्रो विरुद्धमा अपराध गर्यो र सातैपल्ट तिमी कहाँ फर्किआएर म पछुतो गर्छु भन्यो भने तिमीले त्यसलाई क्षमा गर्नु।
अर्को कुरा हामीले बुझ्नुपर्छ, परमेश्वरको व्यवहार कस्तो छ, उहाँको चरित्र कस्तो छ, क्षमा दिने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, आमेन, क्षमा दिनुहुन्छ हेर्नुहोस् है। तर के क्षमा उहाँले कसरी दिनुहुन्छ भने हामी पश्चाताप गरेर दिन्छ। पश्चाताप हामी गर्दैनौँ भने क्षमा दिन्छ र? दिँदैन। क्षमा कसैको हुँदैन है। तपाईँले पश्चाताप गर्नुहुन्न भने तपाईँको क्षमा हुँदैन हेर्नुहोस्। तर यहाँ लेखेको छ है, तपाईँको दाजुले तपाईँलाई के गल्ती गरेछ भने भनौँ तपाईँको पैसा चोर्नुभयो, उहाँ चाहिँ जानी जानी चोर्नुभयो हो कि होइन? उहाँको स्वेच्छाले चोर्नुभयो त्यो पैसाले, तर उहाँको स्वेच्छाले फेरि आएर क्षमा माग्नुभयो, पश्चाताप गर्नुभयो, त्यो पैसा फिर्ता गर्नुभयो। उहाँलाई के दिनुपर्छ? हामीले क्षमा दिनुपर्छ। अनि फेरि क्षमा दिएर त्यो दिनमा फेरि तपाईँको कुखुरा चोर्नुभयो है, जानी जानी फेरि उहाँले चोर्नुभयो त्यो कुखुरालाई, अनि फेरि तपाईँकोमा आउँछ, अनि फेरि उहाँले चाहिँ पश्चाताप गर्छ भने हामी उहाँलाई के गर्नुपर्छ? के गर्नुपर्छ? क्षमा हामीले दिनुपर्छ होइन? 7 चोटि, 8 चोटि, 70 चोटि चाहिँ तपाईँको छिमेकी तपाईँलाई नराम्रो गर्छ, तपाईँको भाइ दाइहरू नराम्रो गर्छ, अनि क्षमा माग्छ, तपाईँले गरी गरी क्षमा दिनुपर्छ गरे। हामी क्षमा दिनुपर्छ भने परमेश्वर पनि क्षमा दिनुपर्छ। आमेन। उहाँको नियम हो, उहाँले हामीलाई दिएको आज्ञा उहाँले पनि आफै पालन गर्नुपर्छ। हेर्नुहोस्, त्यसकारण यो हामीलाई के सिकाउँछ भने जानी जानी पाप गर्नेको अर्थ चाहिँ पश्चाताप नगर्ने हो। म विश्वासी भयो अनि म चाहिँ एक दिन पैसा चोर्यो अनि मेरो मन चाहिँ दुख्ने भए पनि मैले पश्चाताप गरेन, म चाहिँ त्यो पैसा रहेको, म चाहिँ क्षमा पनि मगेन। भोलि दिनमा 1000 रुपियाँ मैले कसैको देख्यो कल्तीबाट खस्यो, म फेरि त्यो कल्तीमा राख्छु, मेरो हृदय दुख्छ, परमेश्वर मलाई बोल्छ त्यो भएन, तर म चाहिँ पश्चातापी हुँदैन, कल्तीमा राखेर म खान्छु। अर्को दिनमा एक हप्ता पछि फेरि के के छोड्छु, अनि एक महिनापछि फेरि म छोडिदिन्छु, अनि म कहिले पनि पश्चाताप गर्ने, त्यो चाहिँ जानी जानी पाप गर्ने हो। कहिले पनि पश्चाताप नगर्ने, परमेश्वरकोतिर कहिले पनि फेरि लाग्ने होइन। त्यसकारण तपाईँको पापमा तपाईँ पश्चाताप माग्नुहुन्न भने होसियार गर्नुहोस्। हेर्नुहोस्, तपाईँ ठिक बाटोमा हिँड्नु भएको छैन। तपाईँ पाप गर्नुहुन्छ भने त्यो चिन्ता धेरै नगर्नुहोस्, तर तपाईँको पश्चातापी हृदय छ कि छैन तपाईँले थाहा पाउनुहोस् है, म पश्चाताप गरेको छु कि गरेको छैन। कति पापको बारेमा हामी जान्दैनौँ है। याकुबको पुस्तकमा 4:17 पद पढिदिनुहोस्।
यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ।
कसले पाप गर्नुहुन्छ? जसले त्यो पापलाई बुझ्यो अनि गर्यो है। यहाँ यसको अर्थ है, यो पाप हो बुझेर अनि गर्यो भने त्यो चाहिँ पाप गरेको। कतिजना चाहिँ त्यो पाप हो थाहा छैनन् अनि उनीहरूले गरेर चाहिँ उनीहरूलाई पाप लाग्दैन है। त्यसकारण जानी जानी पाप गर्नेको अर्थ चाहिँ त्यो बुझेर हो, यो पाप हो बुझ्यो अनि गर्यो अनि पश्चाताप गरेन, अनि फेरि पाप गर्यो बुझ्यो अनि पश्चाताप गरेन, अनि फेरि पाप गर्यो बुझ्यो अनि पश्चाताप गरेन। त्यो जानी जानी पाप गर्ने। तर हामीले पाप गर्नुपर्ने तरिका, पाप नगरौँ है, तर पनि तपाईँले पाप गर्नुहुन्छ भने कस्तो गर्नु पर्यो भने पाप गर्नुभयो, बुझ्नुभयो, तपाईँले पश्चाताप गर्नुहोस्, परमेश्वर मलाई क्षमा दिनुहोस्, मलाई सहायता दिनुहोस्, मेरो मुखलाई सफा गर्नुहोस्, म गाली गरेछु फेरि, अनि फेरि गाली गर्यो पश्चाताप गर्यो, परमेश्वर मलाई क्षमा दिनुहोस्, म चाहिँ त्यो नगर्नु पर्यो, अनि हृदयदेखि चाहिँ पश्चाताप गर्नुपर्नेछ हामी है, किनभने हामीले पाप गरिहाल्छौँ। तर पश्चाताप हृदयले हामीले बिस्तारै हामी शुद्ध हुन सक्छौँ है। लेवीहरूको पुस्तकमा 4 अध्याय, लेवीहरूको पुस्तकमा 4 अध्याय 13 अनि 14 पद,
यदि इस्राएलको जम्मै समुदायले अजानमा पाप गरेको छ र परमप्रभुले मनाइ गर्नुभएको कुनै कुरा गरेको छ भने त्यो कुरो चाहिँ त्यस समुदायको नजरबाट छिपे तापनि तिनीहरू दोषी हुन्छन्। तिनीहरूले गरेको त्यो पाप प्रकट हुँदा समुदायले पाप बलि स्वभाव साँडे त्यसलाई भेट हुने पालको अगाडि चढाउनु पर्छ।
यो पदहरू हामीले बताउँछ कि यो त समाज, अब यहाँ यो त विश्वासी समाजको बारेमा लेखेको छ है। यो त विश्वासी समाजले गल्ती गरेको तर नबुझेर गल्ती गर्यो भने त्यो बेला चाहिँ उनीहरूलाई श्राप पर्दैन, तर उनीहरू त्यो कुरा बुझेर उनीहरू पश्चाताप गर्नुपर्छ। यहाँ पदले यो 14 पदमा लेखेको छ है, उनीहरू त्यो बुझेर उनीहरू पश्चाताप गर्नु पर्यो, नत्र उनीहरू चाहिँ उनीहरूको हृदय कठोर हुन्छ। अनि यसबाट हामीले बुझ्छौँ कि हामी सबै बुझ्दैनौँ, हामी सबै जान्दैनौँ। तपाईँले कति कुरा बुझ्नुहुन्न, म कति कुरा बुझ्दिनँ। अनि कहिलेकाहीँ हाम्रो मण्डलीमा शिक्षा चाहिँ झुट पनि हुनसक्छ, तर परमेश्वर चाहिँ आएर हामीलाई एक दिन सिकाउँछ। अनि जुन बेला उहाँलाई सिकाउनु भयो हामीलाई, त्यो दिनदेखि हामीलाई पश्चाताप हुनुपर्छ। हामीले पश्चाताप गरेर हामीले फेरि त्यो पापलाई इन्कार गर्नुपर्छ है। त्यसकारणले नजानेको पापलाई जानी जानी पाप गर्ने चाहिँ यो अर्थ हुँदैन। पाप चाहिँ जानी जानी गर्ने पाप चाहिँ हामीले बुझ्नुपर्नेछ है। अन्तिममा पुगेछौँ है। तपाईँ निन्द्रा आएछ भने निन्द्रा नआउनुहोस्, यो बन्द गर्नेछु है। तपाईँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न मैले बोलेको कुरा, तर पद हेर्नेछौँ आजै, दुईटा ठाउँमा हेर्नेछौँ। हिब्रूको पुस्तकमा 3:7 अनि 8 पद पढिदिनुहोस् है।
यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा विद्रोहका दिनमा गरे जस्तो आफ्ना हृदयलाई कठोर नपार।
हुन्छ, यहाँ एकदमै सजिलो भाषामा हामीलाई के भन्छ भने परमेश्वर पवित्र आत्माको स्वर तपाईँले सुन्नुभयो भने तपाईँको हृदयलाई कठोर नबना है। सजिलो छ कुरा। परमेश्वर तपाईँको हृदयमा बोल्नुभयो भने तपाईँ कठोर नहुनुहोस्, तपाईँ उहाँको कुरालाई माग्नुहोस् है। आज तपाईँले रक्सी खानुभयो, पवित्र आत्मा आउनुभयो, रक्सी नखाऊ है बोल्छ भने तपाईँको हृदयलाई कठोर नबनाउनुहोस्। त्यो बेला तपाईँ त्यो बेला के गर्नुपर्छ? क्षमा माग्नुपर्छ। मलाई क्षमा दिनुहोस् परमेश्वर, मैले गल्ती गर्यो, अनि फेरि तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। तर त्यो बेला चाहिँ तपाईँ ए म त खान्छु म बोल्नुहुन्छ भने, तपाईँको हृदयलाई कठोर बनाउनुहुन्छ भने तपाईँ बिस्तारै समस्यामा पर्नुहुन्छ। भोलि दिनमा फेरि तपाईँले रक्सी खानुभयो अनि पवित्र आत्मा आउनुभयो, किन हेर्नुहोस्, एकपटक मात्रै बोल्नुहुन्न, पवित्र आत्मा धेरैचोटि तपाईँलाई सम्झाउन आउँछ, ए यस्तो नगर छोरा, यस्तो नगर छोरी बोल्छ। अनि तपाईँको हृदय त्यो बेला कठोर बनाउनुहुन्छ भने फेरि तपाईँ अझै कठोर हुँदै जानुहुन्छ। 2-3 वर्षसम्म हुनसक्छ परमेश्वरले घरिघरि तपाईँलाई सम्झाउँछ, तर एक दिन परमेश्वर तपाईँलाई त्याग्छ। हेर्नुहोस्, त्याग्छ, एक दिन तपाईँलाई त्याग्छ। त्यो दिन कुन दिन हो? तपाईँ जानी जानी पाप गर्ने दिन। जुन बेला चाहिँ तपाईँ पश्चातापी हृदय छँदै छैन तपाईँको जीवनमा, तपाईँले मतलब छैन परमेश्वरको स्वरलाई, तपाईँले वास्ता गर्नु भएन, अनि तपाईँ घरिघरि पापमा रहेको, फेरि त्यो दिन चाहिँ तपाईँको जीवनमा क्षमा चाहिँ कहिले पनि फेरि हुँदैन, डरलाग्दो समय हुन्छ। त्यसकारण पाप भनेको सानो कुरा हुँदैन, हेर्नुहोस्, एकदमै डरलाग्दो कुरा हो। तर चाहिँ पाप छ भने चिन्ता नगर्नुहोस्, पवित्र आत्मा तपाईँको जीवनमा तपाईँलाई बिस्तारै पवित्रता दिन्छ हेर्नुहोस्। तर तपाईँलाई के गर्नुपर्ने? तपाईँको जीवनमा पश्चातापी हृदय हुनुपर्ने हुन्छ। के छ यो तपाईँहरूलाई? पश्चातापी हृदय चाहिन्छ, होइन? अन्तिम पदहरू हामी हेरौँ। फेरि यो कुरा चाहिँ पौलले कहाँ लेख्नु भएको छ है? मेरो कुरा मात्रै होइन, यो चाहिँ पौलले लेखेको कुरा हो। रोमीको पुस्तकमा 8:9 देखि 13 पदसम्म पढौँ।
यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त ती उहाँको हुँदै होइन। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका छन्, तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। तर यदि येशूलाई मरेकोबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुनेछ। उहाँको आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवित दिनुहुनेछ।
13 सम्म।
यसैले त भाइ हो, पाप स्वभाव अनुसार जिउनलाई हामी पापी स्वभावप्रति बाध्य छैनौँ, किनकि पाप स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ।
पौलको भनेको यहाँ कुरा हामीले फेरि एकचोटि बुझौँ है। यहाँ लेखेको छ, तपाईँ चाहिँ शरीरको अनुसार चाहिँ जिउनु भएको छैन, तपाईँ पवित्र आत्माको अनुसार जिउनु भएको छ। तपाईँको जीवनमा पवित्र आत्मा हुन्छ भने तपाईँले क्षमा पाउनुभयो है। यहाँ लेखेको छ 9 पदमा, 10 पदमा लेखेको छ, ख्रिस्ट तपाईँमै छ भने तपाईँको शरीर पापमा मरेको छ, तर तपाईँको आत्मा जिउँदो छ। है, सुन्नुहोस् है, यो एकदमै ठुलो कुरा हुन्छ है। यो पदले दुईटा कुरा हामीले देख्छौँ। विश्वासीको जीवनमा दुईटा कुरा हुन्छ, यो त पापी शरीर छ अनि यो त जिउँदो आत्मा छ। आमेन। पापी शरीरले के गर्छ? पाप गर्छ। हेर्नुहोस्, जिउँदो आत्माले के गर्छ? पवित्रता सिकाउँछ हामीलाई, हामीलाई क्षमा पाउँछौँ त्यसबाट। विश्वासीमा के हुन्छ? पापी शरीर अझै छ, कतिजनाको नहोला, कतिजनाको हुन्छ, कतिको जना धेरै पाप हुन्छ, कतिको कम हुन्छ। उनीहरूको अब बानीको अनुसार, उनीहरूको जीवनको अनुसार, उनीहरूको अनुभवको अनुसार। तर पनि यहाँ एकदमै स्पष्ट छ कि पापी शरीर छ, जिउँदो आत्मा छ। अनि हामीले चाहिँ यो पापी शरीरको अनुसार जिउने होइन, हामी चाहिँ आत्माको अनुसार जिउनुपर्छ। अनि पवित्र आत्माले शरीरको पापलाई मारिदिने सहायता दिन्छ। हामीले 13 पदमा अर्को शब्द त्यहाँ लेखेको छ, तर कुन शब्द थाहा छैन। 13 पदमा के रहेछ भने पवित्र आत्माको शक्ति जुन चाहिँ येशू ख्रीष्टलाई भरि उठाउनु भएको छ, स्वर्गमा राख्नुभयो, त्यो शक्ति तपाईँको जीवनमा छ। अनि तपाईँको पापी शरीरलाई बिस्तारै पकाल्दैछ, सुधार्दैछ। अनि भविष्यमा तपाईँको पापी शरीरलाई जिउँदो हुन सक्छ, पवित्र पनि हुन सक्छ। त्यसकारणले हामीले आज बुझ्नुपर्ने चाहिँ जानी जानी पाप गर्ने चाहिँ डरलाग्दो छ। जानी जानी पाप गर्न लाग्ने गर्नेको को अर्थ के हो? पश्चाताप नगर्ने, पश्चाताप नगर्ने। पाप चाहिँ हामीले गर्छौँ, तर हामीले पश्चाताप हृदयमा हिँड्नुपर्छ। पवित्र आत्माले हामीलाई त्यो पापलाई रोक्ने सहायता दिन्छ है। यो त पदमा लेखेको छ, येशू ख्रीष्टले यो त कुरा बोल्नु भएको थियो। जो मेरो पछाडि लाग्ने मन लाग्छ, आफ्नै इच्छालाई इन्कार गर्नुपर्छ अनि दिनदिनै क्रुस बोक्नुपर्छ है। यहाँ चाहिँ दिनदिनैको शब्द उहाँले राख्नुभयो, मलाई चाहिँ राम्रो लागेछ है। दिनदिनै आफ्नै जीवनलाई इन्कार गर्नुपर्छ, दिनदिनै आफ्नै शरीरलाई इन्कार गर्नुपर्छ। यो चाहिँ दिनदिनैको ग्रहण गर्ने कुरा हो। दिनदिनै चाहिँ उठेर ग्रहण गर्ने जस्तै हुन्छ। आज चाहिँ परमेश्वरको लागि जिउँछु, आज मेरो शरीरको लागि जिउँदिनँ। अनि दिनदिनै चाहिँ आफ्नै इच्छालाई त्याग्ने, परमेश्वरको इच्छा लाग्ने है। अनि यो त बानी हुन्छ, बिच बिच बाटोमा हराउँछ होला, तर हराउने भए पनि पश्चाताप चाहिँ हामीले गर्न सकिन्छौँ है। हुन्छ, हामी प्रार्थना गरौँ। पाप गर्नेको डर हामी माग्नुपर्छ। हेर्नुहोस् है, पहिलो यूहन्ना 2:1 लेखेको छ, तपाईँले चाहिँ पाप गर्ने राम्रो हुँदैन, डर माग्नुपर्छ, पाप गर्ने रोक्नु पनि पर्छ, तर पाप गर्नुहुन्छ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, तर आफ्नै हृदयलाई कठोर चाहिँ बनाउने हुँदैन। आउनुहोस्, हामी प्रार्थना गरौँ, परमेश्वरको सहायता हामीले मागौँ है। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको जीवित वचनको लागि। अनि तपाईँ घरिघरि हामीलाई क्षमा दिने तयार हुनुहुन्छ। घरिघरि चाहिँ हामी क्षमा माग्छौँ भने तपाईँ क्षमा दिनुहुन्छ अनि हाम्रो तपाईँको नजिकै डोर्याउनुहुन्छ, त्यसको लागि धन्यवाद दिन्छु। तर परमेश्वर, हाम्रो हृदय कठोर हुनेलाई तपाईँले हाम्रो हृदय कठोर हुने नदिनुहोस्, म प्रार्थना गर्छु। हामीलाई समात्नुहोस्, हामीले कठोर हृदयबाट तारा बनाउनुहोस्। अनि दाउदले मगेको जस्तै मैले माग्छु कि यो त नयाँ हृदय दिनुहोस्, जुन हृदय तपाईँको पछाडि लाग्छ। तपाईँको मण्डलीलाई पकाल्नुहोस्, सुधार्नुहोस् अनि कठोर हृदयबाट तारा बनाउनुहोस्, म प्रार्थना गर्छु। धन्यवाद दिन्छु परमेश्वर तपाईँको पवित्रताको लागि, तपाईँको क्षमताको लागि परमेश्वर धन्यवाद दिन्छौँ, तपाईँको दयाको लागि, तपाईँको प्रेमको लागि धन्यवाद दिन्छौँ। अनि आजै हामीलाई सिकाउनुहोस्, म प्रार्थना गर्छु, बिन्ती गर्दछु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, जय मसीह सबैलाई।